शिखा हाम्रो संस्कृति हो, टीका हाम्रो संस्कृति हो, पूजा हाम्रो संस्कृति हो। त्यो संस्कृति यसलाई अन्त विज्ञानसँग काहीँसँग जोडिरहनु पर्दैन। मेरो आस्थाको कुरा हो। मलाई त्यो गर्दा मजा आउँछ भने म किन नगर्ने? तिमीलाई रक्सी खाँदा मजा आउँछ भने तिमी रक्सी खानु हुने। मलाई पूजा गर्दा, टिका लाउँदा, मेरो टुपी पाल्दा, मेरो जनै पाल्दा, मलाई धोती लाउँदा मजा आउँछ भने म धोती लाउने किन नपाउनु? म टिका लाउने किन नपाउनु? तिमीले रक्सी खाँदा मजा आउने, तिमीलाई बारमा जाँदा मजा आउने, तिमीलाई डान्स गर्दा मजा आउने, मलाई ध्यान गर्दा मजा आउँछ भने म ध्यान किन नगर्ने? गर्न नपाउनु? मलाई मन्दिर जाँदा, पशुपतिनाथ मन्दिर जाँदा, बौद्धनाथ मन्दिर जाँदा, स्वयम्भूनाथ मन्दिर जाँदा मलाई मजा आउँछ नि, म किन नजाने? तिमी बिचमा जानुहुन्छ, म मन्दिर जान किन नपाउनु? नपाउनु? तिमी ठमेल गएर डान्स बारमा गएर मोजमस्ती गर्न हुन्छ, म रातभरि सत्यनारायणको पूजा लाएर भजन गर्न किन हुँदैन? त्यो मेरो संस्कृति हो। मेरो संस्कृतिको सुरक्षा मैले गर्ने। म साइन्स पनि पढ्छु, म डक्टर पनि बन्छु, म इन्जिनियर पनि बन्छु, म पाइलट पनि बन्छु, म संसारका के के बन्नुपर्छ आधुनिक विद्या पनि पढ्छु। तर आधुनिक विद्या पढ्ने नाउँमा म मेरो महान संस्कृति र महान परम्परालाई म तिलाञ्जली दिन सक्दिनँ भन्ने भाव तपाईँभित्र आयो भने बल्ल तपाईँले केही गर्न सक्नुहुन्छ यो माटोको लागि, यो धरतीका लागि, यो नेपालका लागि। त्यो भाव चाहिँ तपाईँसँग आउनु पर्यो। यसका लागि चाहिँ तपाईँले आफूले आफ्ना परम्पराप्रति गर्व गर्नु पर्यो। बिहान उठेर तपाईँले तुलसीको मठमा पूजा गर्न किन नहुनु? तपाईँको आमाले भइरहेछ, तपाईँको बाबाले भइरहेछ भने तपाईँले पूजा गर्न किन नहुनु?